आज चाहिँ कहाँ आएको रे? कहाँ आएको रे?
हामी सियाद माघे सङ्क्रान्ति मनाउन आएको।
होइन, कहाँ हुनु त्यसरी कहाँ हुनु? होइन, के को प्रोग्राम आएको भनेर पो सोधेको। लोसार हो नि है। अनि झुटो बोल्ने तपाईँ? झुटो बोल्ने। माघे सङ्क्रान्ति त 2-3 पटक मानिनुहुन्छ एक सालमै, हुँदैन नि।
भएन हामी बिना।
अनि ल, हामी के को लागि आएको यहाँ? लोसार मनाउनको लागि आएको।
Losar, happy Losar.
Happy Losar.
Happy Dashain.
Happy Losar भाइ। लोसार, लोसार।
आफ्नो जे हो त्यही मान्ने नि होइन?
त्यसरी त हुँदैन नि त। ल, सबैलाई एकदम धेरै धेरै धन्यवाद छ सोनाम लोसारमा आइदिनु भएकोमा। अनि हाम्रो ओम सर, ल भन्नु त, कस्तो भइरहेको छ तपाईँलाई आज यो प्रोग्राम?
गुड।
एकदम ठिक छ नि होइन?
एकदम ठिक छ।
अनि हजुरलाई?
एकदम रमाइलो भइरहेछ।
हजुरको शुभ नाम?
मेरो नाम अनुजा बुढाथोकी हो। एकदमै आज हामी चाहिँ दमाम, साउदी अरेबियाको दमामबाट अलिकति सिको गार्डनबाट, सिको सबैलाई थाहा हुने ठाउँ भएको भएर मैले सिको भन्छु। सिकोबाट कमसेकम 20-25 मिनट पर आएपछि सियातमा जुन एउटा हल छ सबैलाई समेट्न सक्ने, त्यो समेट्न सक्ने हलमा चाहिँ आज हामी सोनाम लोसार मनाउनको लागि दमाम मात्रै नभएर रियादेखि पनि धेरै धेरैजना आउनु भएको छ। सबैजना आउने जतिलाई स्वागत पनि भन्न चाहन्छु र सबैलाई ह्याप्पी लोसार।
सोनाम लोसार, ह्याप्पी लोसार। ल, हाम्रो मुख्यत व्यक्ति आउनुभयो विजय सर। ल भनिदिनु सोनाम लोसार। ए, मैले भनेको तपाईँ चाहिँ के को लागि आउनुभएको यहाँ?
म चाहिँ सोनाम लोसार हेर्नको लागि।
सोनाम लोसारको लागि।
यो के भइरहेछ?
भिडियो भइरहेको, भिडियो भइरहेको। ल, सोनाम लोसारको लागि चाहिँ केही शब्द बोल्यो भनिदिनु होला। हजुर हजुर।
अब यो कट गर्नु कि?
कहाँ कट गर्नुहुन्छ त नि? जस्तोको तस्तै लाइभ पर्सन हुन्छ यो त। लाइभमा सिधो ल, जस्तोको तस्तै।
यस्तो हुन्छ, अब जस्तै बोल्ने पनि एउटा।
ओहो पदम सर, ए सोनाम लोसारको लागि आउनुभएको तपाईँ पनि होइन?
हजुर।
ल भनिदिनु नि त, तपाईँको परिचय भनिदिनु त हाम्रो दर्शकहरू।
मलाई नचिन्ने सायद साउदी अरबमा कमै होला, फेरि पनि मेरो नाम पदम बहादुर महत होइन।
हजुर।
आज साउदी अरबमा विशेष गरी यो सोनाम लोसार तामाङ घेतुङ सङ्घ साउदी अरब के अरे पूर्वी क्षेत्रीय दमामले आयोजना गरेकोमा सबैजना आइदिनु भएको छ, रमाइदिनु भएको छ। सबैलाई मेरो व्यक्तिगत तर्फबाट र तामाङ घेतुङको तर्फबाट हार्दिक स्वागत छ, धन्यवाद पनि छ आउनुभएकोलाई।
ओके विजय सर, के छ, के बोल्यो, के बोल्यो?
विशेष गरी त
स्पेसली त तपाईँहरूको हो नि त यो त।
हामी चाहिँ तामाङ समुदायको आज विशेष गरी हिजो नेपालमा चाहिँ हाम्रो तिथिअनुसार हिजो परेको सोनाम लोसार आज साउदी अरबमा चाहिँ विशेष गरी आज साउदी अरबले हामी परदेशको उसमा हेर्दाखेरि हितमा हेर्दाखेरि चाहिँ अरू दिन छुट्टी नहुने, शुक्रबारको दिन मात्रै छुट्टी पाउने भएकोले हिजोको तिथिमा परेको सोनाम लोसारलाई आज शुक्रबार पारेर आज जनवरी 31 तारिकमा हामीले यो कार्यक्रम गर्दैछौँ। र विशेष गरी तामाङ समुदायको यो सोनाम लोसार हुन त बोल्दै गर्दाखेरि धेरै कुराहरू हुन्छ। यो सोनाममा यो एकैछिन चाहिँ बोलेर यो सोनाम भनेको के हो, लोसार भनेको के हो, इत्यादि कुराहरू छ यसभित्र। र हजुरले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने यति धेरै नछुट्याएर हामी यो सोनाम भन्नाले यो एउटा ऋतुलाई बुझिन्छ भने लोछार भन्नाले नयाँ वर्षलाई बुझिन्छ। लो भनेको चाहिँ हाम्रो बर्खा हो। यो अहिले के अरे सर्व वर्ग छ, यसपालि परेको छ, हिजोबाट सुरु भएको तिथि अनुसार। र लो भन्नाले सर्व जुन वर्ग हो र छर भन्नाले वर्ष बुझिन्छ, यानि कि यसको मतलब हो नयाँ वर्ष हो। यो हाम्रो नेपालमा मात्रै नभएर यो विश्वको धेरै धेरै देशहरूमा चाहिँ मनाउने गर्छन् यो विशेष गरी लोछार। र अझ सोनाम लोछार कार्यक्रम चाहिँ हामी भनौँ न मेरो यो संयुक्त नै यो भएको कार्यक्रम हो। र यो सोनाम लोछारको विशेष अवसरमा चाहिँ म देश विदेशमा रहनुहुने सम्पूर्ण तामाङ समुदाय लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, संसारको कुनै पनि स्थानमा छरिएर बसेका सम्पूर्ण नेपालीहरूलाई चाहिँ म फेरि पनि यो डुल्लो, हामी चाहिँ डुल्लो भन्छौँ यसलाई, पोखरी वर्ष यानि कि सर्व वर्ष परेको छ। यो सर्व वर्षको सम्पूर्ण नेपालीहरूलाई विशेष विशेष हार्दिक शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
Okay, thank you so much Vijay sir, तपाईँले सोनाम लोसारको बारेमा बोलिदिनु भयो। तपाईँलाई I try होइन, नेक्स्ट टाइम म चाहिँ तपाईँसँग प्राइभेटमा कुरा गर्दै हामी पब्लिकसम्म चाहिँ ल्याउने कोसिस गर्नेछु। अहिले चाहिँ सोनाम लोसारको लागि चाहिँ happy enjoy.
Okay, thank you, thank you so much.
Okay, हामी चाहिँ यता कुरा गरौँ अब होइन। सर, हजुरको शुभ नाम?
मेरो करण तामाङ, उदयपुर।
करण तामाङ। आज चाहिँ हामी सोनाम लोसारमा आएको छौँ होइन।
हजुर सर,
हजुरलाई कस्तो फिल भइरहेको छ एउटा परदेशमा भएर पनि?
एकदम राम्रो। प्रवासमा आएर होइन हाम्रो नेपालको जस्तै एकदम सेम भइरहेको छ क्या, जस्तो नेपालमा हुन्थ्यो नि त्यस्तै हाम्रो कला संस्कृति पनि आज हामीले जहाँ गए नि बिर्सेको छैनौँ। जो संस्कार, आफ्नो संस्कृति, कला आफ्नो सबै यथावतै राखेको छौँ हामी। जहाँ गए पनि नेपालीपन हामीले देखाएको छौँ। जे होस् राम्रो लाग्यो प्रवासमा आएर पनि यत्तिको रमाइलो गर्नु धेरै राम्रो लाग्यो। हुन त हामीले पहिले पनि धेरै कार्यक्रम मनायौँ, जस्तो यहाँ आएर दसैँ तिहार होली पनि यहीँ मनाएको थियौँ हामीले।
हजुर,
धेरै कार्यक्रममा हामी त्यो सहभागी हुँदै आएको छौँ, मनाउँदै आएको छौँ। जस्तो नेपालमा त्यस्तै पनि गरिरहेको छौँ हामीले अहिलेसम्म। जस जुन जुन thank you, thank you sir,
Okay, thank you so much. फेरि तपाईँहरूसँग भेट गरेर फेरि कुरा गर्ने छ।
thank you sir, thank you.
ल, अब चाहिँ म यतातिर लाग्छु। हजुर सर नमस्ते, हजुरको शुभ नाम सर?
मेरो नाम बलराम थापा, म पेसाले इन्जिनियर, साउदी अरबको अन्तर्गत इन्टरटेकबाट चाहिँ साउदी अरबको जति पनि म्यानुफ्याक्चरिङ या भेन्डर छन् त्यसको चाहिँ मेकानिकल कोटिङ इन्सपेक्सन गर्छु होइन।
बलराम थापा। हजुर सर। हजुर सर। हजुर
अब आज यस कार्यक्रममा आउनु पर्ने विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यसले हाम्रो नेपाललाई ठ्याक्कै बोकेर यहाँ लिएर आएको छ। हाम्रो तामाङ दाजुभाइहरूको चाहिँ तामाङ घेदुङ प्रोग्राम आज एकदम भव्य र धुमधामसँग मनाउन पाउँदा हामी धेरै नै खुसी भएको छौँ। र आयोजक टिमलाई हाम्रो Vijay Lama sir, SB Lama sir होइन, अनि रूपक पाइबा तामाङज्यूदेखि लगायत होइन जो जो उहाँ प्रबुद्ध वर्गहरू आउनु भएको छ उहाँहरूलाई म एकमुष्ट रूपमा चाहिँ सम्झेर धन्यवाद दिन चाहेँ। यो कार्यक्रमले सम्पूर्ण तामाङ वर्गलाई उनीहरूको संस्कृतिलाई चाहिँ झल्काउँदै गर्दाखेरि हामी सम्पूर्ण नेपालीकै हाम्रो आधारभूत फन्डामेन्टल धर्म संस्कार संस्कृति नै यही हो क्या।
हजुर
तामाङहरूको तामाङ घेदुङ हाम्रो हो क्या, हामी सबै नेपालीको, किनभने हामी नेपाली माटाका हौँ र हामीले हाम्रो तर्फबाट जति सक्दो सहयोग साथ सपोर्ट उहाँहरूको मुद्दा इस्टाब्लिस हुने कुरामा छन् होइन, राज्यले पहिचान दिने कुराहरूमा छन्, विभिन्न कुराहरूमा होइन, एउटा धर्ममा रहेर या एउटा संवैधानिक निकायमा रहेर जे जति पाउनुपर्ने उहाँले पाउनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग पनि छ, साथ सपोर्ट पनि छ र हामीले त्यसको लागि कामना पनि गरेका छौँ।
हजुर हजुर।
अघि बोल्दाखेरि यति भन्दै तपाईँ लगायत सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार धन्यवाद व्यक्त गर्न चाहन्छु।
म लास्टमा हजुरलाई चाहिँ एउटा क्वेसन गर्नु मन लाग्यो, हजुरको घर चाहिँ कुन ठाउँ हो?
मेरो घर, मेरो पहाड घर चाहिँ ओखलढुङ्गा हो, अहिले हामी झापामा छौँ, त्यसपछि त्यही सँगसँगै काठमाडौँमा पनि छ होइन सर।
ओखलढुङ्गा। हजुर, झापामा। हजुर हजुर
अब व्यापारिक प्रयोजनका लागि अरू ठाउँ पनि किनिएको छ, तर म चाहिँ आफूलाई मूल रूपमा चाहिँ ओखलढुङ्गा, त्यसपछि अहिलेको अब हुर्केको होइन जन्मथलो चाहिँ झापै भन्न चाहन्छु sir।
हजुर हजुर। Thank you so much sir, हजुरसँग भेट्न पाएँ, एकदम धेरै खुसी लाग्यो। आज सोनाम लोसारको प्रोग्राममा हजुर आउनुभएको रहेछ, म पनि आएको थिएँ, हजुरसँग भेट हुन पाएँ। फेरि भेटेर हामी कुरा गर्दै हाम्रो पब्लिकसम्म, हाम्रो नेपाली जनता, नेपाली भाषीहरूसम्म पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई आशा लाग्छ। अनि हामी एउटा प्रदेशमा भएर पनि यसरी हाम्रो नेपालीपनहरू हामीले हेर्न पाउँदा, झल्काउन पाउँदाखेरि त पक्कै मलाई मात्रै होइन सबैलाई खुसी लाग्छ होला, होइन सर?
हजुर सर, मैले फेरि जोड्न चाहेँ, मैले चाहिँ संस्थाको हैसियतले चाहिँ म एनआरएन एनसिसी अध्यक्ष बलराम थापा हुँ र हाम्रो एनआरएनए जुन चाहिँ जुन रूपमा विकृत ढङ्गले होइन, जुन चाहिँ स्वार्थको हिसाबले भनौँ होइन या कुनै अरू कारणले भनौँ विखण्डन भएर बसिएको छ, हाम्रो शेष घलेज्यू आदरणीय शेष घलेज्यूले चाहिँ सर्वोच्च अदालतको परमादेश अनुसार मे 18 भन्दा अगाडि नै यसलाई सङ्गठित गर्नको लागि चाहिँ यसमा चाहिँ टिओआर भन्छ, टर्म्स अफ रिफरेन्डमहरू तय गरिएका छन्।
हजुर
त्यो अनुसार साउदी लगायत सम्पूर्ण खाडी मुलुक र युरोप, अमेरिका, एसिया पेसिफिकहरूका सम्पूर्ण एनआरएन एनसिसीहरू टुक्रिएका हुन् नटुक्रिएका हुन् होइन, सबै एक ठाउँ भएर आएर चाहिँ एउटा सङ्गठित एनआरएनए बनाउनको लागि चाहिँ अपिल गरिदिन, सहयोग गरिदिन हार्दिक अनुरोध पनि गर्दछु। किनभने हामी श्रमिकहरूको आवाज, राइट टु भोट, जस्तो हामी यहाँ पैसा पठाउँछौँ हाम्रो रेमिटेन्स चल्छ, तर हाम्रो भोट पनि चल्नु पऱ्यो नि त। 4 लाख हामी नेपाली साउदीमा हुँदै गर्दाखेरि हामीले भोटिङ राइट अवश्य पाउनुपर्छ। त्यो राज्यको या सरकारको लाचारीपन हो कि हामीलाई भोटिङ राइट नदिनु। जस्तो कि हाम्रो साउदीमा चाहिँ रियादमा राख्न सकिन्छ, दमाममा राख्न सकिन्छ, जेद्दा राख्न सकिन्छ, जति पनि भोटिङ बुथहरू राखेर चाहिँ होइन हामीहरूको मत के छ त, हामीले कुन चाहिँ राजनैतिक पार्टीलाई विश्वास गर्छौँ त्यो मत जाहेर गर्न पाउनु हाम्रो चाहिँ नैसर्गिक अधिकार, मौलिक अधिकार हो, संवैधानिक प्रबद्ध अधिकार हो त्यो। त्यसलाई राज्यले, सरकारले कुनै पनि हालतमा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र श्रमिकहरू यहाँनिर आएर 12,000, 12,500, 20,000 भागेर काम गर्नुपर्ने स्थिति कसरी आयो भन्दाखेरि 2 लाख 3 लाख रुपियाँ तिरेर आउँछन्, तर तिनीहरू भोलि फर्केर कहाँ जाने भने 2 लाख रुपियाँ तिरेर आउँछन्, कुक भनेर आएको हुन्छ, त्यो काम पाउँदैनन्। एकजना होइन, त्यो कति भने 4-5% नेपालीहरू चाहिँ यहाँ आएका छन्। त्यस्तो तिनीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ, किनभने भिजा इस्यु गर्दाखेरि धेरै कुराहरू छन् जो राज्यले नियमन गर्छ, ती कुराहरूलाई पनि ध्यानमा राखेर मैले बोलेको हुँ। उनीहरूले आफ्नो ठाउँबाट अझ सशक्त रूपमा काम गर्नुपर्छ। कहाँ चुहावट छ, कहाँ कमजोरी छ, त्यसलाई टाल्ने हो। एकजना व्यक्तिले 2-2.5 लाख रुपियाँ तिरेर आउँछन् होइन, 12,000 मान्छेले चाहिँ कति भने नि मैले हिसाब गरेँ कि 4.5 अरब रुपियाँ उसको घरबार खत्तम क्या, तहस नहस हुन्छ, बुझ्नु भएन। ऊ फर्केर कहाँ जाने भोलि? किनभने त अब एउटा मान्छेले 2.5देखि 3 लाख रुपियाँ तिरेर आउँछ, यहाँ खानु पऱ्यो, बस्नु पऱ्यो, अब जाने बेलामा के कम्पनीले काम दिँदैन होइन, 3 महिना भयो, 4 महिना भयो, 6 महिना भयो, काम छैन दाम छैन, भाग्नुपर्ने स्थिति हुन्छ। कोही कोही पनि भाग्न चाहँदैन नि त। तर यहाँ यस्तो हुन्छ क्या, मुद्दालाई ढाक्नको लागि बहकाइमा आएर भाग्छन्। को भाग्छ? म पनि एउटा कम्पनी काम गरेर 13 वर्ष भागेको थिएँ नि त म त होइन, भाग्दै भाग्दैन नि, भनेको स्यालेरी र काम पायो भने त। तर भाग्छन्। अनि तिनै मान्छेहरू के हुन्छ भने डिप्रेसन हुन्छ होइन तिनीहरूलाई। अब उहाँ अघि एकजना सरले भन्नुभयो आत्महत्या भनेको आफ्नो मर्जीले गर्छ, मर्जीले गर्छ, कसरी गर्छ आत्महत्या? डिप्रेसनमा आएर गर्छ। उसलाई घरको प्रेसर परेको हुन्छ होइन, समाजको प्रेसर हुन्छ। अनि त्यसले गर्दाखेरि मैले हिसाब गर्दाखेरि चाहिँ 12,500 हिसाबले पनि समथिङ 2.5 अरब रुपियाँ चाहिँ तिनीहरूको यहाँनिर, जस्तो कि एउटा मान्छेले काम गर्छ, भागेर काम गर्छ, 3-4 महिनाको स्यालेरी दिँदैन, 8-10 हजार 15 हजार एभरेजमा 20 हजारसम्म हुन्छ क्या। गर्दाखेरि समथिङ 4 अरब रुपियाँ चाहिँ उनीहरूको यहाँ बर्बाद हुन्छ। कसले खाने भन्दाखेरि बिचौलियाहरूले खाइदिन्छन्। हेर्नुहोस्, अब त्यो बिचौलिया को को हुन् भनेको नाम नभनौँ होइन, तर त्यो छ, त्यो राज्यले खोज्ने हो, सम्बन्धित निकायले खोज्ने हो। अनि उनीहरू आउँदाखेरि 2-2.5 लाख रुपियाँ तिर्दै आउँदाखेरि 7.5 अरब समथिङ हुन्छ। गर्दाखेरि करिबन तपाईँ यो त एउटा मिनिमम डेटा मात्रै हो, 4-5 गुणा छ यो डेटा, बुझ्नु भएन। भागेको मान्छे त्यति धेरै छन् क्या, यो तथ्याङ्कमा आएको छैन, किनभने रिपोर्टै गर्दैन त। त्यसमा गरी कमसेकम 20-25 अरब रुपियाँ चाहिँ एउटा कालो बजार मार्केट पनि छ यहाँनिर होइन, त्यसलाई कसैले नियमन गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। किन कालो बजार बेसिकल्ली चाहिँ होइन, अब ब्ल्याक तत्त्वहरूले नै त्यसलाई नियमन गर्छ, त्यहाँबाट धेरै पैसा छ। अब कति पर्सेन्टेज, यो त नेपालको वार्षिक बजेटको समथिङ 0 पोइन्ट समथिङ पर्सेन्टेजमा आउँछ कि, धेरै पैसा हो क्या, त्यसमा धेरै चलखेल छ। हामीहरूले आज यो कार्यक्रममा सम्पूर्ण नेपाली श्रमिकहरू भेट भएर कुरा गर्दा मैले यो कुरा पनि उठाएको छु, किनभने हामीहरूको मूलभूत समस्या पनि यही हो, मेरो नहोला, मेरो साथीको छ, मेरो गाउँको दाजुभाइहरूको छन्, तामाङको छन्, राईका छन्, लिम्बूको छन्, सबैको छ। यसलाई मैले कसैमाथि इल्जाम लगाएको होइन, यो राज्यको नीति होइन, सरकार पोलिटिकल पार्टीहरूको एजेन्डा हुनुपर्छ कि हामी नेपालीहरूलाई हाम्रो घरबारविहीन स्थिति, हामीहरूलाई डुबाउने स्थिति नआओस्। किनभने यो वान वे ट्र्याप हो क्या, सिङ्गल ट्र्याप, मुसो दानेपछि निस्किन सक्दैन, त्यो ट्र्यापबाट सकिन्छ होइन। त्यस्तो नहोस्, राज्यले कुराको संज्ञान लियोस् भन्ने नै मेरो कुरा हो। यो मैले विनम्र मेरो मनको कुरा राखेको, अन्यथा पर्न गएमा माफी चाहन्छु। हस्, ठिक छ, धन्यवाद।
Thank you so much Balram sir, तपाईँले भन्नुभएको सबै कुराहरू मलाई चाहिँ एकदम ठिक लाग्यो। हाम्रो नेपाली भाषी नेपाली जनताहरूले जहाँ जहाँ रहेर हेर्नुभएको छ सबैले चाहिँ सायद मिठो माया चाहिँ दिनुहुन्छ भन्ने मलाई आशा छ। Thank you so much. अब हामी चाहिँ हाम्रो उहाँसँग चाहिँ
यस पछाडि भने हाम्रो यहाँ सुजन आइसकेको छ, सुनाङजी यहाँ हुनुहुन्न भन्ने खबर पाएको छौँ। त्यसकारण विनित मगरज्यूलाई, विनित नानी।
हेलो हेलो, नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुदर्शन डङ्गोल,
हजुरको घर चाहिँ हाल चाहिँ अहिले हामी साउदी अरबमा छ होइन?
मेरो काठमाडौँ सौदीमा छु। हजुर हजुर।
हजुर, अनि हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो चाहिँ बिरु गुरुङ, मेरो चाहिँ चितवन।
हजुर, अनि चितवन। अनि हजुरको सर?
नमस्कार, म काठमाडौँको हो।
काठमाडौँ। काठमाडौँ कुन ठाउँ सर? ओके सर, अनि आज चाहिँ हामी तामाङ सोनम लोसरमा आएको छौँ होइन? हजुरहरूलाई कस्तो भइरहेको छ यो लोसरमा?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ नि होइन?
हेर्दाखेरि त तपाईँहरू त खतरै हुनुहुन्छ होइन, जोन सेना जस्तो देखिरहेको छ होइन। त्यो भएर तपाईँसँग चाहिँ मलाई अलिकता भुलो कसरी गर्नु मन लाग्यो त्यो भएर। कति भयो सर हजुर आउनुभएको?
भयो, हामी 23 वर्ष भयो।
23 वर्ष भयो। अनि तपाईँलाई त के भन्छ साउदी आएको 23 वर्ष भयो भनेपछि त
जाँदै आउँदै जाँदा आउँदै।
होइन सर, तपाईँ त के भन्नुहुन्छ, मलाई त तपाईँ नै 23 वर्षको जस्तो लाग्छ त सर, त्यस्तै देखिरहेको छ अब हेर्दाखेरि होइन। मैले भनिहालेँ होइन, नरिसाउनु होला, तर त्यस्तै देखिरहेको छ। अनि हजुर 23 वर्ष नै भयो।
मन त्यस्तै हो, 23 वर्ष
ला भनेपछि तपाईँहरू आफै 23 वर्षको जस्तो छ। अनि 23 वर्षको भइसक्नु, 23 वर्ष भइसक्नु भयो भन्छ साउदी अरब आएको। एकदम धेरै खुसी लाग्यो सर। हजुरको शुभ नाम?
समीर खान।
हजुर?
समीर खान।
समीर खान। सर ओके, एकदम धेरै खुसी लाग्यो हजुरहरूसँग भेटाउन पाउँदाखेरि। अनि हजुरको शुभ नाम सर?
मोहम्मद अली।
मोहम्मद अली। अनि हजुरको?
साहिर मिया।
साहिद मिया। हजुरको सर? आदि। हजुरको?
मेरो किरण लामा।
किरण लामा। ल, लामासँग भेट भयो भनेपछि तामाङ लोसरमा तपाईँ आउनुभएको के भन्छ सोनाम लोसरमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हामी एउटा विदेशमा रहेर पनि हाम्रो आफ्नो यो कल्चरहरूमा आउनु पाउँदाखेरि अनि कल्चरहरू सो हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
अब आफ्नो मौलिक यो कल्चर हो। अब एउटा चाहिँ तपाईँको आफ्नो कल्चरलाई चाहिँ वर्षको एकचोटि मनाउन पाउँदा धेरै खुसी हुन्छ, त्यो पनि विदेश जस्तो ठाउँमा भेटघाट, दाजुभाइ भेटघाट, साथीभाइ भेटघाट, रमाइलो छ।
ओके विदेश जस्तो ठाउँमा ओके सर। स्पेसली म चाहिँ हाम्रो अलि उहाँले भन्नुभएको थियो नि, उहाँप्रति जान मन लाग्यो। सर हजुर त एउटा मुस्लिम समुदायबाट हुनुहुन्छ, तर हाम्रो नेपालमा त्यस्तो मुस्लिम भन्ने यताउता भन्ने त्यस्तो त छैन। तर हजुरलाई चाहिँ म एउटा क्वेसन गर्नु मन लाग्यो। आज तपाईँ सोनाम तामाङ लोसरमा आउनुभएको छ, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ सर?
होइन, यो त अब हाम्रो आफ्नो देशदेखि नै माया हो होइन।
हजुर,
यो अब हामीले अहिलेदेखि होइन, सानोदेखि नै देखेको दसैँ तिहार भनेको त्यही भएर नै आएको हो।
एकदम धेरै खुसी लाग्यो सर। अब हाम्रो के भन्छ अरे मुस्लिमहरूको, हाम्रो मुस्लिम समुदायको पनि हाम्रो यो के भन्छ अरे रोजा के भन्छ रमदान आउँदैछ। हामी यो रमदान सकेपछि ईद आउँछ नि त होइन, लास्टमा होइन, ईदमा पनि हामी रमाइलो गर्नुपर्छ। उहाँले मुस्लिमले मात्रै होइन सबैले गर्नुपर्छ। अनि हाम्रो गुरुङ सर, ल हजुरले भनिदिनु।
हजुर, एकदम रमाइलो लागिरहेको छ होइन। अब यस्तो प्रोग्राम भइरहेको हुन्छ, अब साथीभाइहरू भेट्न पाउँदा रमाइलो हुन्छ।
हजुर हजुर,
जे होस् धेरै खुसी लागिरहेछ, सबैजना भेटेर रमाइलो भइरहेछ।
हजुरलाई चाहिँ म एउटा क्वेसन गर्नु मन लाग्यो। हाम्रो सरहरूले चाहिँ 23 वर्ष भन्नुभएको थियो साउदी अरबमा आएको, हजुर आएको चाहिँ कति वर्ष भयो?
म पनि 19 वर्ष भयो।
19 वर्ष भयो भनेपछि त म त फेरि यही क्वेसन गर्नु मन लाग्यो कि तपाईँ आफै देख्नुभएको छ 19 वर्षको, कहिले चाहिँ आउनुभयो भनेर।
कहाँ अब बुढो भइसक्यो नि, अब कहाँ देख्ने, म त्यस्तो देखाइहालेँ नि।
हो र? एकदम धेरै खुसी लाग्यो हजुरहरूसँग भेट हुन पाउँदाखेरि। हामी फेरि भेट्दै गरौँला होइन, रमाइलो कुरा गर्नुपर्छ। ल हाम्रो यता साथी छ। हेलो नमस्ते सर, बोलिदिनु होला एक दुई शब्द।
I love you.
आज त तपाईँ कुन ठाउँमा आउनुभएको?
म दमौली।
दमौली। दमौली कुन ठाउँमा आउनुभएको? यो सियत भन्ने त साउदी अरबमा होइन र? अनि तपाईँलाई चाहिँ म एउटा क्वेसन गर्छु। आज चाहिँ हामी तामाङ यो सोनाम लोसरमा आएको छौँ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
मगर भाषा कि नेपाली भाषा मगर भाषा कि नेपाली भाषा?
हजुर सक्नुहुन्छ भने चाहिँ तामाङ भाषामा भन्नु न।
This is just for fun, okay? Sorry for that. No, he is my best friend.
Okay sir नमस्ते, हजुरको शुभ नाम सर?
नमस्ते नमस्ते। मेरो नाम रोम लेनदेन तामाङ। मेरो घर चाहिँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 15, बारा जिल्ला।
हजुर, आज चाहिँ हामी के को लागि यहाँ आउनुभएको?
यो चाहिँ नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति दमामले चाहिँ सोनाम लोछार कार्यक्रम आयोजना गर्न गइरहेको थियो। त्यही कार्यक्रममा चाहिँ हामी रियाद नेपाल तामाङ घेदुङ प्रवास शाखा साउदी अरब रियादबाट चाहिँ हामी यहाँ सपोर्टको लागि चाहिँ क्षेत्रीयलाई सपोर्टको लागि चाहिँ यहाँ आइपुगेको हो।
ओके, thank you sir, एकदम धेरै खुसी लाग्यो। अनि हाम्रो यता सरको तर्फतिर जान्छ। सर हजुरको शुभ नाम सर?
मेरो ज्योति प्रकाश गौतम।
हजुर, अनि हजुर चाहिँ आज हामी हजुर मात्रै नभनौँ होइन, हामी सबै चाहिँ आज तामाङ सोनाम लोसरमा आएको छौँ। हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ सर?
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो छ नि होइन? अनि हजुरको घर चाहिँ कुन ठाउँ सर?
मेरो पोखरा।
पोखरा होइन? ओके, हामी छिमेकी रहेछ। एकदम धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।
अनिल सर नमस्ते, सन्चै हुनुहुन्छ?
ओहो नमस्कार हजुर, के छ? ओहो यसो के छ हाल खबर?
एकदम ठिकै छु यहाँ। अनि आज चाहिँ हामी कहाँ छ?
हामी तामाङ उसको हाम्रो लोसारमा आइरहेछौँ।
लोसरमा छ होइन? अनि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ आज?
एकदम एकदम ग्रेट फिल भइरहेको, एकदम 100%।
हो 100% हो नि, एकदम खुसी छ नि होइन?
हजुर एकदम एकदम छ, एकदम एकदम।
अनि एकदम ठिक छ नि होइन? एकदम धेरै खुसी लाग्यो तपाईँसँग भेट हुन पाउँदाखेरि धेरै लङ समयपछि। सर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम विक्रम छेत्री,
विक्रम छेत्री। हजुरको घर?
मेरो घर रूपन्देही।
रूपन्देही। अहिले चाहिँ के को लागि आउनुभएको यहाँ? हामी प्रोग्राम हामी बोलिदिनुहोस्, हामी चाहिँ तामाङ लोसरमा आउनुभयो होइन?
अहिले यहाँ यो प्रोग्रामको लागि। हजुर, तामाङ लोसार।
एकदम धेरै खुसी लाग्यो सर। ओके, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर नमस्ते, राजु सैयद।
हेलो सर नमस्ते, हजुरको शुभ नाम सर? राजु साइद। हजुर सर, हामी चाहिँ आज यहाँ के को लागि आउनुभएको भनेर त क्वेसन गर्नु त नहुने हो, तर पनि म हजुरलाई गरेँ।
तामाङ घेदुङको कार्यक्रम थियो, क्षेत्रीय अधिवेशन, अधिवेशन होइन अधिवेशन होला जस्तो लागि
हजुर हजुर, यो तामाङ लोसर, सोनाम लोसर भनिराख्नु भएको थियो।
सोनाम लोसार।
एकदम धेरै खुसी लाग्यो हजुरहरूसँग भेट हुन पाउँदाखेरि।
Thank you so much. एकदम मलाई पनि
हजुरलाई पनि खुसी नै होला जस्तो लाग्छ होइन?
अवश्य अवश्य स्योर, एकदम।
बिना खुसीमा त कोही पनि आउँदैन नि त होइन र सर? एकदम धेरै धेरै खुसी लाग्यो, धन्यवाद छ। कस्तो लाग्यो त गाइस मेरो भिडियो? लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि भेट हुनेछ। पारा।